नमस्कार यहाँहरू सबैलाई। खै त दाङवासी तुलसीपुरवासीहरूको ऊर्जा, नमस्कार। यो हो नि त तुलसीपुर र दाङ त म विगतमा पनि धेरै आइसकेको छु, चलचित्रको छायाङ्कनमा आएको छु, विभिन्न कार्यक्रममा आएको छु, तर आज त अत्यन्त पृथक कार्यक्रममा यहाँहरू समक्ष उपस्थित भएको छु। अत्यन्त नै खुसी लागेको छ, किनकि आजको यहाँहरूको यो उपस्थिति अरू कसैको लागि होइन, यहाँहरू स्वयंको लागि हो। स्वयंको लागि यहाँहरू उपस्थित हुनुभएको छ, आफ्नो स्वास्थ्यको लागि, आफ्नो दीर्घ जीवनको लागि यहाँहरू उपस्थित हुनुभएको छ। र यहाँहरू समक्ष यो एउटा साझा उद्देश्य बोकेर आउनु पाउँदाखेरि मलाई अत्यन्त नै खुसी लागेको छ, किनकि म पनि एउटा स्वास्थ्यलाई प्राथमिकतामा राख्ने व्यक्ति हो। स्वास्थ्य छ त सबै छ। कहिले कहिले हामीले यो जीवनको भागदौडमा आफ्नो सबैभन्दा प्रमुख कार्य जुन चाहिँ नि आफ्नो स्वास्थ्यको रेखदेख गर्नुपर्ने हो, त्यसलाई कता कता ओझेलमा पारेका हुन्छौँ कि जीवनका अन्य भागदौडको पछि लागिरहेका हुन्छौँ, तर आफ्नो स्वास्थ्यको हेरचाहलाई चाहिँ नि कता कता थाती राखिरहेका हुन्छौँ। तर त्यो हामीले गर्नु भएन। आफ्नो जीवनशैलीमा स्वास्थ्यको लागि कुनै न कुनै समय छुट्याउनै पर्छ। कहिले कहिले हामीलाई लाग्छ कि ओहो म यस्तो व्यस्त छु, मेरो जीवनमा त स्वास्थ्यलाई हेर्ने चाहिँ समय नै छैन, एक्सर्साइज गर्नु त हुन्थ्यो, मर्निङ वाक गर्नु त हुन्थ्यो, तर के गर्ने यार, जीवनमा यस्तो भागदौड छ, व्यस्तता छ भनेर भन्नु होला जस्तो प्राय व्यक्तिहरूले। तर त्यो होइन। यदि तपाईँहरूले चाहनुहुन्छ भने भनिन्छ नि, जहाँ चाहना छ त्यहाँ उपाय छ। यदि यहाँहरूले आफ्नो स्वास्थ्यलाई रेखदेख गर्ने चाहिँ आफ्नो जीवनशैलीमा ढाल्नुभयो भने त्यो तपाईँको जीवनशैलीको एउटा अहम हिस्सा बन्छ, त्यो अनिवार्य रूपको चाहिँ एउटा अङ्ग बन्छ र त्यो नगरिकन चाहिँ यहाँहरूलाई चित्त बुझ्दैन। त्यसकारण स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राख्नुहोस् र मर्निङ वाक भनेको त सबैभन्दा उत्तम चिज हो। यदि यहाँहरू समय छैन भने आधा घन्टा अगाडि उठिदिनुहोस्, आधा घन्टा अगाडि उठेर त्यो आधा घन्टा मर्निङ वाकलाई दिइदिनुहोस्। यदि तपाईँहरूको जीवन असाध्यै व्यस्त छ भने दैनिकी चलाउनुभन्दा आधा घन्टा, 40 मिनट, 1 घन्टा अगाडि उठ्नुहोस् र त्यो 1 घन्टा 40 मिनट आधा घन्टा अगाडि उठेको समयलाई चाहिँ नि आफ्नो मर्निङ वाकमा खर्चिनुहोस्, जसले गर्दाखेरि तपाईँको स्वास्थ्य लाभ पनि हुन्छ र त्यो तपाईँको जीवनशैलीमा पनि ढल्किन्छ। र सबैभन्दा प्रमुख त के हो भने मर्निङ वाक भनेको तपाईँको जीवनको साथी हुनु पर्यो। यो एक दिने कार्यक्रम, 5 दिने कार्यक्रम, एक हप्ते कार्यक्रम होइन। यो तपाईँको अनन्तकालसम्म तपाईँको जीवनको साथी बन्नुपर्छ। यसलाई तपाईँले हरदम कन्टिन्युटी गरिरहनुपर्छ, यसले निरन्तरता पाइरहनुपर्छ। निरन्तरता पायो भने मात्रै त्यसले चाहिँ स्वास्थ्यलाई लाभ गर्छ। आज तपाईँ 1 घन्टा हिँडेर अर्को 7 दिन हिँड्नु भएन भने त्यसले कुनै लाभ गर्दैन। बरु सुरुवातमा तपाईँ 10 मिनट हिँड्नुहोस्, त्यस पश्चात 15 मिनट हिँड्नुहोस्, तर निरन्तरता कायम गर्नुहोस्। दैनिकी रूपमा यहाँहरूले चाहिँ हिँड्ने बानी बसाल्नुहोस्। आज तुलसीपुर हिँड्दैछ, भोलि सम्पूर्ण दाङ हिँड्छ, पर्सि सम्पूर्ण नेपाल हिँड्छ। यो अभियानको मुख्य उद्देश्य पनि त्यही हो। हाम्रो डाक्टर खत्रीजीको उद्देश्य पनि त्यही हो। सुरुवात आज यहाँबाट भइरहेको छ, तर यसले एउटा बृहत रूप लिनेछ, किनकि यो डाक्टर खत्रीको लागि पनि होइन, यो मेरो लागि पनि होइन, यो अन्य व्यक्तिहरूको लागि पनि होइन, यो प्रत्येक व्यक्ति जो यसमा सहभागिता जनाउनुहुन्छ उहाँहरू स्वयंको लागि हो। त्यसकारण हामी सबै हिँडौँ, स्वास्थ्यको ख्याल राखौँ, आफ्नो दिमागलाई स्वस्थ बनाऊ, आफ्नो शरीरलाई स्वस्थ बनाऊ र आफ्नो आत्मालाई चिनौँ। यो तिनवटा सबैभन्दा महत्त्वपूर्ण चिज हो, हो कि होइन? अनि त्यो सबै सन्तुलित भइसकेपछि चलचित्र हेरौँ। है त?
उहाँ शिक्षक हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद। हस्, अहिलेको कार्यक्रम यही समापन भएको घोषणा।
मोटो हुनुपर्छ। मिल्यो।